दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। आज नेपाल टाइम्स अनलाइन टेलिभिजनमा सप्तरीको एक मन्दिरमा पुजारीको गोली हानी हत्या गरिएको समाचारका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। सुन्दा पनि अनौठो लाग्ने अब मन्दिरका पुजारीहरूको पनि गोली हानी हत्या गरिन थालेको छ। सप्तरीको बोदे वर्षाइन नगरपालिका 8 काचनको रजकपट्टि स्थित कबीर बाबा मन्दिरका 73 वर्षीय पुजारी रामदुलार शाहको अज्ञात समूहले गोली हानी हत्या गरेको जानकारी हामीलाई प्राप्त भएको छ। धार्मिक आस्थाको केन्द्र मन्दिरभित्रै पुजारीमाथि गरिएको यस्तो निर्मम आक्रमणले समाज कता गइरहेको हो भन्ने गम्भीर प्रश्न यति बेला उठाएको छ। घटना आज बिहान करिब 2 बजे भएको बताइएको छ। मन्दिर परिसरमा कुटी बनाएर वर्षौंदेखि एक्लै बस्दै आएका पुजारी शाहलाई अज्ञात व्यक्तिहरूले रातको समयमा मन्दिरबाट बाहिर निकालेर पिठ्युमा गोली प्रहार गरेको जानकारी हामीलाई प्राप्त भएको छ। गोली लाग्ने बित्तिकै शाहको घटनास्थलमै मृत्यु भएको पाइएको छ। स्थानीय रामसुन्दर शाहका अनुसार पुजारी शाह गाउँका सबैको आस्थाको केन्द्र थिए र कहिले पनि कसैसँग उनको विवाद भएको थिएन। उहाँले सबैको पूजापाठ गर्थे, कसैसँग पनि दुश्मनी थिएन। यस्तो घटना भयो भन्ने विश्वासै गर्न सकिँदैन उनले भने। गोली चलेको आवाज सुनेर स्थानीयले तुरुन्तै काचन स्थित प्रहरी चौकीमा जानकारी दिएका थिए। त्यस लगतै जिल्ला प्रहरी कार्यालय सप्तरी र इलाका प्रहरी कार्यालय कडरबोनाबाट प्रहरी टोली पुगेर घटनास्थल नियन्त्रणमा लिएको थियो। प्रहरीले घटनास्थलबाट दुईवटा गोलीका खोका फेला पारेको जनाएको छ। शवलाई पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख प्रहरी उपरीक्षक गौतम कुमार केसीले जानकारी दिएका छन्। केसीका अनुसार सीमावर्ती क्षेत्र भएकाले शंकास्पद व्यक्तिहरूमाथि चेक जाँच कडा पारिएको र अनुसन्धानलाई तीव्रता दिएको बताइएको छ। धार्मिक स्थलका सेवकमाथि यसरी गोली चल्नु केवल अपराध मात्रै होइन, यो समाजको नैतिक अधोपतनको पनि संकेत हो। यस प्रकारका घटनामा सरकार र सुरक्षा संस्थाले तुरुन्तै र ठोस कारवाही नगरेसम्म जनविश्वास पुनः स्थापित हुने छैन।